लगातार 3 वर्षको यात्रा हाम्रो गाईघाट र यो वर्ष चाहिँ कसरी छुटाउन सक्थ्यौँ र? होलीको रङमा खेल्न र पुराना यादहरूमा रम्न हामी फेरि निक्ल्यौँ हाम्रो गाईघाट।
Miles and miles on the clear blue sky. We drive straight as an arrow flies. Nowhere to be, no dreams to chase tonight. We got time to waste, let's waste it right.
And guys, हामी चाहिँ एउटा फोर्चुनर लिएर अनि एउटा क्रेटा लिएर जाँदैछौँ। सो यो फोर्चुनरको चाहिँ रिभ्यू तपाईँहरूलाई दिएको छैन, मैले रिभ्यू दिनुपर्ने थियो।
बुझ्या बुझ्या बुझ्या।
कस्तो लागिरहेको छ तिमीलाई?
एकदम रमाइलो ब्रो।
रमाइलो। यात्रा सुरु भएको छैन
हाम्रो यात्रा अब सुरु हुन्छ केही मिनट पछि।
अनि
हामी धेरै एक्साइटेड छौँ। सबजनाको लागि नयाँ नयाँ जर्नी, नयाँ नयाँ एक्सपिरियन्स हुन्छ है गाइस।
तिमीले कसलाई चिन्यौ त यहाँ?
होइन बम,
हाम्रो यहाँ आदि साथीहरू अगाडि क्रेटामा बस्न गइसकेका छन्। म तपाईँहरूलाई इन्ट्रोड्युस गराउँछु। कति एक्साइटेड तिमीहरू जान लागेको? अब
एक्साइटमेन्ट लेभल घटिसक्यो हाम्रो।
घटिसक्यो। अब त्यहाँ हेर न, हाम्रो साथी ढिलो गरिरहेछ। पछाडि कतिको छ एक्साइटमेन्ट लेभल?
के हो यति धेरै नगरौँ। घट्दै बिस्तारै बिस्तारै।
तपाईँहरूको
राइज हुनु पर्यो। चाहियो हामीलाई।
अब राइज हुनलाई अब गाडी गुड्छ, अनि त्यसपछि हुन्छ।
टुवर्ड्स गाईघाट, गाईघाट होइन।
टुवार्ड्स गाईघाट। हजुर। अनि
अनि के छ अब जाउँ।
को को कसरी बस्यो भनिदेऊ न एकचोटि।
अहिलेलाई चाहिँ हाम्रो बर्दिवासको किलोमिटर भनेको 270 छ भक्तपुरदेखि, र हामीले डिभाइड बाई 5 गरेका छौँ।
अनि
270 डिभाइड बाई 5 54 किलोमिटर पर्छ एकजनालाई।
गर्दै
54 किलोमिटरमा हाम्रो सिट चेन्ज हुँदै गर्छ, हुँदै गर्छ।
रोटेट हुन्छ।
ड्राइभरले रोक्नु पऱ्यो गाडी।
म रोक्छु, ठाउँ ठाउँमा रोक्छु म। त्यो ठुलो कुरा, ठुलो प्रश्न। अहिले चाहिँ कसरी बसेको छ भनिदेऊ न।
अहिले चाहिँ हाम्रो मोटोलाई अगाडि राखेका छौँ, तर मोटो दुलो भनेकै छैन यहाँ।
सचिन बजीको भने अगाडि।
गोलु भाइ, गोलु भाइ हो उसको नाम।
गोलु भाइ।
कुरा भएको छैन हामीलाई।
ल ठिक छ, ठिक छ। सो अहिलेको लागि चाहिँ बजी अगाडि, पछाडि स्नेहा, बोका, हर्के, लास्ट रोमा चाहिँ बम र ट्याटम। अनि यो गाडीमा चाहिँ हाम्रो सबजना मिसेसहरू मात्र छन् अलमोस्ट। अगाडि चाहिँ
हामी कहिले हिँड्ने?
खोइ कति हिँड्नु थाहा भएको छैन यार।
म त अब हिँड्ने होला
सो अगाडि चाहिँ रुबिना श्रेष्ठ बसिरहेछ, पछाडि चाहिँ अशोक फाङ्रे, श्रद्धा साई, रुबिना श्रेष्ठ बसिरहेछ।
ल कार्की। म त पुरै
गाइज रिल्याक्स छ उनीहरू चाहिँ, सबै ठाउँ पनि मस्ती छ। यसमा चाहिँ अलिक कम्प्याक्ट हुँदो रहेछ। हाम्रो यहाँ दही कान्छाले ढिलो गर्दैछ गाइज। अब चाहिँ चलौँ होला है गाइज। ल अब चाहिँ बस्दिउँ, चल्दिउँ चल्दिउँ त गाइज। कडा छ यार यो स्टेरिङ। लेग रुम छ भने, लेग रुम छ क्या। सो अहिले कति किलोमिटर गरिरहेछ? 1,13,281। सो हामी बर्दिवास पुग्दा कति हुन्छ होला? So guys, so till then bye हुँदैन। सो गाइज, हामी चाहिँ अब ड्रोन उडाउन जान लागेको। गाडी त्यहाँ राखेको छ। यहाँ कहाँ यहाँनिर छ दुइटा गाडी, त्यहाँ थिएन पार्क गर्ने। सो गाइजहरूलाई कस्तो अनुभव भइरहेछ, एक्सपिरियन्स सेयर गरिदिउँ न त यहाँसम्म।
मेरो एक्सपिरियन्स अहिलेसम्म राम्रै छ।
अहिलेसम्म राम्रै छ। राम्रैमा अनि अझ केही थप दामी।
दामी दामी दामी।
ओके, हाम्रो रुबिनाजीको के छ? कडा।
Miles and miles on the clear blue sky. We drive straight as an arrow flies. Nowhere to be, no dreams to chase tonight. We got time to waste, let's waste it right.
Day turns into night. We got time to waste, let's waste it right. We got time to waste, let's waste it right.
यात्रा लामो जिन्दगीको, कतै बाटो भिरालो, कतै उकालो त कतै ओह्रालो। यिनै यात्राहरू नै त आखिर अविस्मरणीय हुँदो रहेछ। सजिलो बाटोहरू त बिर्सिन पनि सजिलै हुँदो रहेछ। हामी चाहिँ त्रिसमको घर आइपुग्यौँ। अहिलेको चाहिँ त्रिसमको पुर्खौली घर रिसोर्ट थियो भने यो चाहिँ उसको आफ्नै घर। यहाँ चाहिँ उसको ड्याडी, उसको मम्मी सबैजना बस्नुहुन्छ। ठुलो छ जग्गा चाहिँ उहाँसम्म। अनि यो हामी पहिला आउँदाखेरि यो एउटा घर चाहिँ थिएन, अहिले जस्ट न्युली कन्स्ट्रक्ट भएको घर। नमस्ते। यहाँ पनि ठुलो छ एरिया। सो यहाँभित्र यहाँ हो किचन चाहिँ, किचन यहाँनिर हामी खाना पकाउँछौँ अनि खान्छौँ। So I will show you guys के के खानेकुरा पकाउँछौँ भनेर। Let's go guys. हाम्रो मास्टर सेफ रेडी भएर बसेको छ चपिङ बोर्ड लिएर।
हुन्छ।
कस्तो अनुभव भइरहेछ तपाईँलाई?
मासु काट्नुपर्छ।
तपाईँ कहाँ बसेर काट्नुहुन्छ?
हामी आँगनमा बसेर काट्छौँ।
आँगनमा। यसो गर न, यो साइडमा चाहिँ घाम छैन, यता चाहिँ बस्दिनु होला। यहाँ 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 हेर्नु त ट्याक्क।
गर्मी हुन्छ।
ए त्यसो हट्न पछाडि
ओइ के गरेको?
लचक्क बस न दोस्त, लचक्क। के यसो गर, यो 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 चेयर यहाँ लिएर आइदिन्छु, यहाँ बस, यहाँ काट।
यसको माथि हाल न, सजिलो हुन्छ काट्न सजिलो।
होइन होइन, जसरी काट्नु मलाई पनि काट्नुहोस्। ल मै बस्छु अब यो चेयरमा। हेड सेफ हाम्रो साइड ऊ चाहिँ हो।
नम्रो यसको खोल चाहिँ निकाल्दै गरेर
ओ हाम्रो मैले अघि नमस्ते गरिसकेँ है।
गाइजहरू यसको खोल चाहिँ निकाल्दैछ चकचक लगाएर।
ल यसो काम गरेर त अब त म भित्र देखाउँछु तपाईँहरूलाई। हामीसँग चिकन छ, चिकन छ हामीसँग, मटन यो चाहिँ अचारको लागि होला।
कुखुराको मासु पकाउने चुलो उता हो नि, यस्तो
को म त मम्मीले जसरी पाउँछ त्यसरी मात्र आउँछ
उहाँको मासु पकाउने चुलो यो मात्र हो नि, मासु पाक्दैन।
हो। ए म त उता देखेर। ओए गाई, यो राम्रो छ, चुलो राम्रो छ कि, तर मजाको चुलो छ। आज त फुल अन हुने भयो त यार। पुरा दाउरा पनि लिएर आइछ भाइले।
आएर ओल्टर गरिदिनु पऱ्यो।
अँ यो त दाउरा पनि ल्याइसकेछ गाइस। आज त यहीँ पाक्छ मासु हाम्रो। ठिक छ। ए बाहिर के हुँदैछ? ल गाइस, लसुन पनि आफ्नै बारीको। आज सबै मम्मीको बारी, आज सबै कुरा अर्ग्यानिक हुने भयो गाइस होइन। हामी चाहिँ बारीतिर जाँदैछौँ हन्टिङको लागि। भनेपछि हामीले आज जे खान्छौँ त्यो सबै अर्ग्यानिक रहनेछ। ओ my God, त्यो अचार स्पेसल अचार बनाउँदै हुनुहुन्छ। आज सबै कुरा अर्ग्यानिक हुने भयो। यहाँ भाइ चुलो जलाउँदै हुनुहुन्छ। अनि हाम्रो अडियन्सहरू चाहिँ यहाँहरू छन् है।
सबै नहाल्ने कहाँ त्यति धेरै भयो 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 त्यति धेरै भयो।
ए मा प्याज र खोर्सानी हाल्यो, त्यसपछि के हाल्ने गाइस? बेसार।
बेसार हाल्छौँ, मसला हाल्छौँ, फ्राई गर्छौँ।
अनि अनि अनि
त्यही भएर।
गाइस यहाँ चाहिँ के किसान भइरहेछ?
जिरा।
जिरा। अनि तपाईँहरू दुईजना कपाल हो? चिकन चाहिँ यसरी बन्यो गाइस।
गाइस।
गाइस बजे, it's almost 1 PM in the afternoon. So केटाहरू चाहिँ यहाँ ड्राई पिकनिकमा आउनु है गाइस। सो आधी ग्याङ चाहिँ उता गएर बसेको छ है, यहाँ छुट्याएर। हाम्रो सौताको छोराछोरी यस्तो हेर गाइस।
के भयो?
ओ कुकुर पनि आइसक्यो एकजना। So let's grab it.
Miles and miles on the clear blue sky. We drive straight as an arrow flies. Nowhere to be, no dreams to chase tonight. We've got time to waste, let's waste it right. You and I, heads up in the clouds. We're caught up with the birds flying south. Nothing to see as the day turns into night. We've got time to waste, let's waste it right. We got time to waste, let's waste it right.
भन्छन् नि, जति अप्ठ्यारो यात्रा उति नै सुन्दर गन्तव्य। तर हिँड्दै जाँदा गन्तव्यको परवाह कसलाई नै हुँदो रहेछ। वास्तवमा जहाँ पाइला रोकिन्छ उही नै गन्तव्य हुँदो रहेछ।
Miles and miles on the clear blue sky. We drive straight as an arrow flies. Nowhere to be, no dreams to chase. Time to waste, let's waste it right.
तर नरोकिउन् यी पाइलाहरू, नथाकुन् यी चाहनाहरू, अनि नबिलाउन् यी आशहरू।
You and I, heads up in the clouds. We're caught up with the birds flying south. Nothing to see as the day turns into night. We've got time to waste, let's waste it right. We got time to waste, let's waste it right.
एक मुठी आश र साहस बोकेर निरन्तर पाइला चाल्नु नै त आखिर जिन्दगी भन्दो रहेछ। गाइस, आज हाम्रो थर्ड डे, अनि हामी हिजो हल्का राति बढी नै रमाइलो गऱ्यौँ, बढी नै। हामी केटाहरू गाडीको अगाडि चढ्दै थियौँ, कोही चारजना मान्छेहरू यसमा चढ्दै थियौँ यो रेलिङमा, तिनजना उता साइडको रेलिङमा। And then finally we had a small problem that time होइन। सो बेसिकली what happen is, यो तलको यो हुन्छ नि साइडको यो टेके जाने यो चाहिँ खत्तम, सक्यो, टाटा बाई बाई टाइप भयो। सो अहिले बिहान 8:30 भएको छ, एन्ड then हामी चाहिँ यो बनाउन जाँदैछौँ। Tata, do you wanna say something? What happened just last night? What just happened?
We were kind of partying.
Yeah.
ज़्यादा ही पार्टी हार्ड हो रहा था।
And guys, we are again back at Rubina's home.
Albondigo. How is the breakfast, boy? So what do you have in breakfast? It's a toast and a omelette. Yeah. So it is the tea nice, made by Rina Shrestha. Rina, have you made this tea? This omelette chef tea. खोइ पाएन हाम्रो ससु के अरे ज्वाइँले ल्याऊ ज्वाइँ। ओ जेडी ला नखाने त कहाँ बसेको? There is very much lobby Hantekali. Okay, let us enjoy our breakfast. So अहिले हामी कति बज्यो गाइस? 11 बज्यो। 11 बज्यो। एन्ड then रुबिनाको सरलाई घर चाहिँ यो चाहिँ बाहिरको स्पेसल कोर्ट जस्तो छ, हाई कोर्ट। सो अब हामी बर्दिवासमा लन्च गर्न जान्छौँ and then back to our homes.